भएदेखि यत्रो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको कुलपति पार्टीले राख्ने हो? विज्ञ व्यक्ति त लोकसेवा आयोगले चुनेर राख्नुपर्ने हो नि। न्यायालयमा भ्रष्ट राख्नुपर्ने हो, भ्रष्टको मान्छे लगेर राख्नुपर्ने हो कि लोकसेवा आयोगले चाहिँ जसरी अरूमा किन भागभन्डा मिलेको छैन नि त। भोलि म चाहिँ अपराधी हो, मलाई जोगाउन त उसले बहस गर्नुपर्छ नि त। त्यो बहस उसले गर्न सकेन भने म त सर्वसाधारणको जस्तो गएर चिसो भुइँमा सडिनुपर्छ, सडाउँछन्। त्यस कारणले बहस गर्न सक्ने मेरा फेभरका, म अपराधी भएँ भने मेरा फेभरका मलाई बचाउन सक्ने मान्छेहरूको त्यहाँ भर्ना हुने स्थिति छ। त्यही भएर भागभन्डा नमिलेको। अहिले तिनै युद्धका नाममा उहाँहरूले सत्तामा आएर भत्ता पचाइराख्नु भएको छ भने युद्धमा जो होमिएका जुन सिपाही थिए, जुन मेरो नेपाल आमालाई बलिदान दिँदैछु भनेर ती चाहिँ सोझा साझा सिपाहीहरू, ती दिन दुखी आमा बुवाहरू, छोरीहरू सबै जे जतिले एउटा अहम भूमिका निभाउनु हो, उहाँहरूलाई उहाँहरूले लत्याउनु भयो। तिनै बाध्य भएर चाहिँ अहिले वैदेशिक रोजगारमा आफ्ना स्वास्नी छोराछोरी पाल्नका लागि आधी दिमाग छैन उहाँहरूसँग। उहाँहरू भन्नुहुन्छ रुँदै, हाम्रो आधी दिमाग त युद्धले नै खाइहाल्यो होइन, आधी भएको दिमागले छोराछोरीले सराप्छन्, हामीले चाहिँ यो मरुभूमिमा आएर काम गर्नु परेको छ भन्नुहुन्छ। अब भनिराख्नुहोस् न त, पुराना दलको नेतृत्व शैलीले गर्दाखेरि उहाँले के भन्नुभएको छ, क्यान्टोनमेन्टमा 4000 थियो, हामीले 18,000 पुर्याइदिउँ, कति थिए 35,000 पुर्याइदिउँ र त हामी बाँचेका छौँ त भन्नुहुन्छ। यत्रो बुढो मान्छेले बोलेको अभिव्यक्ति होइन। अब उहाँ हाम्रो चाहिँ नेकपा एमालेका व्यक्तिहरू हेर्नुहोस् त्यस्तै हुनुहुन्छ, कहाँ कहाँ के के कति करोड करोड भ्रष्टाचार गर्दाखेरि यो त केही होइन भन्नुहुन्छ। के कसैको उहाँको चाहिँ एउटा बुवा हजुरबुवाको पुर्खाको सम्पत्ति बेचेर ल्याएको हो र करोड करोड हाने भन्नलाई होइन नि। अब त हेर्नुहोस्, यी पुराना पार्टी आए, उहाँहरूको नेतृत्व शैली भएन, जनताहरू वाक्क भए, देश खाली हुँदैछ, गाउँबाट सहर, सहरबाट चाहिँ थर्ड कन्ट्री जाने व्यक्तिहरूको लामो लाइन छ। यो कुनै नेतृत्व गर्ने नेताहरूले, नेतृत्व गर्ने चाहिँ सत्तामा बसेका व्यक्तिहरूले सोच्नु भएको छ?